Genius Voice.
आदिवासी जनजातिका अगुवाहरूले अन्तरिम सरकारमा पुगेका आदिवासी जनजाति समुदायका व्यक्तिहरूले समुदायको प्रतिनिधित्व गर्न नसक्ने बताउनु भएको छ। संवैधानिक निकाय आदिवासी जनजाति आयोगले यस साता संक्रमणकालीन अवस्थामा आदिवासी जनजातिको अधिकार रक्षा र प्रयोग विषयक छलफल कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा विघटित प्रतिनिधि सभाका सदस्यहरू, जेनजीका प्रतिनिधिहरू, नेपाल आदिवासी जनजाति महासंघ लगायत जातीय संस्थाका पदाधिकारी तथा आदिवासी विज्ञहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै आदिवासी अभियन्ता सीताराम तामाङले सरकारमा आदिवासी जनजातिको हितका लागि काम गर्ने व्यक्ति आवश्यक भएको भनाइराख्नुभयो। उहाँले सत्तामा पुगेका केही व्यक्तिहरू जनजाति भए तापनि उहाँहरूले जनजातिको मुद्दा बोक्न नसक्ने बताउनुभयो।
पृथ्वीनारायण शाहदेखि राज्य गरेको आदिवासीलाई जितेर हो। आदिवासीको धर्म, संस्कृति, भाषा र भूगोल पनि चाहिँ पृथ्वीनारायण शाहले खायो र महेन्द्रसम्मले खायो। अहिलेसम्मको सरकारले त्यही काम गरिआएको छ। त्यसो भए हाम्रो लडाइँ त के थियो भने जसलाई जो गोर्खा राज कायम गर्यो उनको विरुद्धको सङ्घर्ष अहिले पनि हाम्रो सङ्घर्ष हो। तर हामीले के गर्यौँ, दसैँ मान्नेमा सबभन्दा अगाडि जनजाति कुद्छ, उसको आफ्नो पनि होला नि केही चिज, त्यो हामी मान्न तयार छैनौँ। हाम्रो चेलीबेटी तिज मान्न यसरी कुद्छ, मानौ अब बाहुनीभन्दा ऊ माथि छ। यो सबै कुराले के देखाउँछ भने हामी आइडेन्टिटीको खोजीमा छैनौँ। जनजाति महासङ्घ बनाउँदा चाहिँ हामीले धेरै दुःख गऱ्यौँ। त्यो बेला माओवादीले चाहिँ एउटा जनजातिको आन्दोलन ल्याइदिएको थियो र त्यसले हाम्रो आन्दोलनलाई प्लस भयो। जनजाति महासङ्घले त्यसलाई कोअर्डिनेसन गर्यो र धेरै ठुलो आन्दोलनहरू उठ्यो। अनि 62-63 को आन्दोलनमा त्यसपछि बनेको यो प्रथम यो के अरे संविधान सभामा हाम्रो जनजातिहरूको त ककसै बनाएको थियो नि। जनजातिहरूको मुद्दा चाहिँ सम्बोधन गर्नुपर्छ भनेर प्रथम संविधान सभालाई के गरिदियो, कोल्याप्स गरिदियो। त्यसपछि 72को संविधान आउँदा के गर्यो भने जनजातिको मुद्दालाई उल्टाइदियो, 60-40लाई 40-60 गरिदियो, धर्मनिरपेक्षलाई चाहिँ सनातन भनेर हिन्दू राज्य गरिदियो। त्यसपछि चाहिँ यो कोटाहरूमा पनि अहिले त नेताको श्रीमती कोटामा जाने भयो, त्यो जनजाति होइन कि नेताको श्रीमती चाहिँ जनजाति नभए पनि जनजातिमा पर्ने, जनजाति भए पनि उसमा पर्ने, जताबाट पनि ऊ। यसबाट के देखियो भने दोस्रो संविधान सभाबाट जुन संविधान बन्यो त्यसको सबैभन्दा ठुलो घाटा हामी आदिवासीलाई भयो। र आदिवासी अघि यहाँ भन्यो 30% जति चाहिँ हामी संसदमा छौँ, तर संसदमा त छौँ नि, त्यो 30% संसदमा भनेर हामीले देख्छौँ, त्यो कहीँ देखिन्छ? कहीँ देखिन्न। के देखिन्छ? ओलीजीको बोली देखिन्छ, शेरबहादुरको बोली देखिन्छ, प्रचण्डको बोली देखिन्छ। त्यहाँ जनजाति पनि छ, तिनको मुद्दा पनि हाम्रो सांसदले उठाउँछ भन्ने कुरा हामीले देख्दैनौँ। अब यसको दोष चाहिँ सांसदले मात्रै छैन। अहिले जस्तो दुईजना संसद के अरे मन्त्रीमा हाम्रो जनजाति छन्, त तिनले जनजातिको मुद्दा उठाउँछन्, तिनलाई मन लाग्छ जनजातिको मुद्दै थाहा छैन। अनुहार मात्रै भएर भएन, मुद्दा उठाउने मान्छे हाम्रो कसरी निर्माण गर्ने भन्ने क्वेसन अहिले पनि छ। र मलाई लाग्छ अहिले एउटा राम्रो भनेको चाहिँ पूर्वमा 1 नम्बर प्रदेशमा लिम्बूहरूले गरेका छन्। त्यो लिम्बूको मुद्दालाई देशभरि उठाएर जनजातिले आन्दोलन गर्नुपर्छ। सबैको मुद्दा हो नि यो, 7वटा प्रदेश हाम्रो मुद्दा होइन नि जनजातिको। तर हामी पार्टीमा बसेका जनजातिहरूले त्यो विषयमा बोल्छौँ, किन बोल्दैनौँ भने त्यसको हाम्रो सर्टेन लिमिटेसन छ त्यहाँ। तर यसको नेतृत्व कसले गर्नुपर्थ्यो भने जनजाति महासङ्घले। जनजाति महासङ्घले सबैलाई कोअर्डिनेसन गरेर यो आन्दोलन अघि बढाएर यसलाई एउटा उचाइमा दिनुपर्थ्यो। हिजो पनि जनजाति महासङ्घले दिएको थियो। अहिले पछि त जनजाति महासङ्घ कस्तो भयो भने त्यो त राजनीतिक भर्याङ जस्तो मान्य हुनको लागि पो भयो।
आदिवासी अभियन्ता मल्लके सुन्दरले नेपाल बहुराष्ट्रिय देश भएकाले यसको इतिहास बुझेर बहुसमुदायको हितको लागि परिवर्तन गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले देशको सामाजिक स्वरूपलाई बुझेर काम गर्न जेनजीहरूलाई आग्रह गर्नुभयो।
म यहाँ आउनुभएका जेनजीका प्रतिनिधि मित्रहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरू यो जेनजी भनेको कुनै सङ्गठित समुदाय होइन, एउटा उमेर समूह हो र चाहिँ देशमा भएको जुन चाहिँ अव्यवस्था छ, जुन चाहिँ मतलब चाहिँ अतिथि थियो, त्यसको विरुद्धमा तपाईँहरू सबै उमेर समूहहरू आउनुभयो। हामी जस्ताले पनि त्यसलाई नैतिक ऐक्यबद्धता चाहिँ जनायौँ। तर अब कुरा चाहिँ के छ भन्दाखेरि, सुशीला कार्कीजीको सरकार आइसकेपछि यो सरकारलाई दिएको म्यान्डेट भनेको 6 महिना फागुन 21 सम्ममा निर्वाचन गरी अर्को चाहिँ मतलब चाहिँ संसद चाहिँ गठन गरेर त्यसलाई चाहिँ मतलब सरकार हस्तान्तरण गर्ने हो। तर त्यो बिचमा अहिले सामाजिक सञ्जालमा हेर्नुहोस्, अखबारहरूमा हेर्नुहोस्, टिभीमा हेर्नुहोस्, विभिन्न किसिमका चाहिँ आवाजहरू, प्रभाव पार्ने किसिमका आवाजहरू हामी सुनिरहेका छौँ। स्वयं जेएनजीहरूलाई पनि विभिन्न कोणबाट प्रस्तुत गरिरहेका छन्। यिनीहरू भनेको सिआइएले सञ्चालित हो, यिनीहरू भनेको खम्पा विद्रोही दलाई लामासँग सम्बन्धित हो, भारतीयहरूले सञ्चालित भन्ने आदि आदि आरोपहरू पनि लगाएका छन्। त्यसमा हामी नजाउँ। तर यहाँहरू आन्दोलनका परिवर्तनका वाहक भएको हुनाले हामी आदिवासी समुदाय के भन्न चाहन्छौँ भन्दाखेरि, विनम्र अनुरोध चाहिँ के हो भन्दाखेरि, यहाँहरूमा आवेग छ, आक्रोश छ, परिवर्तनको चाहना छ। परिवर्तनको चाहना परिवर्तनको चाहनामा मात्रै सीमित भइदिनु भएन, आक्रोश आक्रोशमा मात्रै सीमित भएर भइदिनु भएन, असन्तोष असन्तोषमा मात्रै सीमित भइदिनु भएन। यदि परिवर्तन साँच्चै नै अग्रगामी रूपमा परिवर्तन चाह्यो भने महत्त्वपूर्ण कुरा चाहिँ तपाईँले बुझिदिनु पर्ने कुरा, यो मुलुकको सामाजिक स्वरूप, यो मुलुकको राष्ट्रिय इतिहास के हो त्यो बुझिनु पर्यो। त्यो परिवेशमा किन भन्दाखेरि अहिलेसम्मको समस्या के छ भन्दाखेरि, हामी आदिवासी जनजातिहरू के भन्छौँ भने यो मुलुक भनेको बहुलतायुक्त, त्यो बहुलता पनि के हो भन्दाखेरि हामी चाहिँ मानवीय समुदायलाई हामी राष्ट्र भन्छौँ, नेसनल भन्छौँ। त्यसैले नेपाल एउटा देश हो तर बहुराष्ट्रिय देश हो, मल्टिनेसनल चाहिँ कन्ट्री भनेर हामी भन्छौँ। तर अहिलेसम्म चाहिँ राज्य सत्ता चलाइरहेका जुन मूल प्रवाहका राजनीतिक चाहिँ नेताहरू छ, उहाँहरू कसैले यसलाई चाहिँ मल्टिनेसनल भनेर स्वीकारै गरेका छैन। त्यसो भएको हुनाले पहिलो कुरा इतिहासका आधारमा, परम्पराका आधारमा, सामाजिक यथार्थका आधारमा जेएनजी युवा भाइ बहिनीहरूले यो मुलुक मल्टिनेसनल हो, या विभिन्न चाहिँ समुदाय, संस्कृति, धर्म, भाषा छन् भन्ने कुरा पहिले आधारभूत कुरा तपाईँले स्वीकार गर्नु पर्यो।
सो छलफलमा आदिवासी जेनजी कलेक्टिभ्सका प्रतिनिधि सफलता थिङ तामाङले आदिवासी जेनजी कलेक्टिभ्स समूह निर्माण गर्नुको उद्देश्यबारे प्रश्न पार्नु भएको थियो।
हिन्दू राज्य बनाउनेदेखि लिएर हाम्रो धर्मनिरपेक्षताको अधिकारलाई, त्यसै गरी हाम्रो संहिताको अधिकारलाई, समावेशिताको अधिकारलाई चाहिँ कुण्ठित गर्ने हिसाबमा सरकार पक्षबाट नै त्यही खालको कार्यहरू हुँदैछ है भन्ने विषयका जुन विषयहरू उठिरहेको थियो, त्यस पक्षमा पनि हामीले आफ्नो तर्फबाट यी अधिकारहरू भनेको हाम्रो आदिवासीको अधिकारहरू हुन्, जुन हामीले दशकौँदेखि विभिन्न यो कालखण्डमा चलाउँदै आएका हाम्रो आदिवासी आन्दोलनले प्राप्त गरेको यो एउटा उपलब्धि हो र यस उपलब्धिलाई चाहिँ सरकारले सम्बोधन गरिराख्नुपर्छ भन्ने विषयमा हामी विज्ञप्ति जारी गरेका थियौँ। पहिलो कार्य। तत्पश्चात हामीले सरकारका पक्षमा रहनुभएका व्यक्तित्वहरूसँग पनि छलफल गऱ्यौँ र त्यसै गरी हाम्रो नेफिन लगायतका सङ्घ संस्थाहरूमा रहिकन विभिन्न जातीय सङ्गठनहरूमा को उपस्थिति सँगसँगै हाम्रो इस्युजहरू चाहिँ के हो त, हामीलाई साथ दिनुपर्छ तपाईँहरूले। त्यसै गरी हामी त भर्खर आएको युवाहरू हौँ, भर्खरै अगाडि बढिरहेका व्यक्ति भएको हुँदाखेरि हामीलाई तपाईँहरूको एउटा गाइडेन्स पनि, प्रपर गाइडेन्स र सल्लाह सुझाव पनि चाहिन्छ भन्ने हिसाबमा उहाँहरूबाट पनि त्यही खालको एउटा समर्थन र हौसला पनि प्राप्त गरेका थियौँ। र तत्पश्चात हाम्रो how to देश विकास लगायतका विभिन्न हाम्रो यो जेनजी समूहका ती प्रतिनिधिहरूसँग मिलेर हामीले एउटा जनादेश तयार पार्दैछौँ, जुन हामीले सरकारतर्फ प्रस्तुत गर्नेछौँ, जसमा भनेको हाम्रो आदिवासीको विविध इस्युहरू रहेका छन्। हाम्रो आदिवासीको त्यसै गरी दलित लगायतका जुन यो समावेशिताको विषयहरू हामीले चालेका आन्दोलनहरू समेतलाई सम्बोधन गर्दै यो धर्मनिरपेक्षता, समावेशिता लगायतको विषयलाई र संहिता लगायतको विषयलाई जोगाइराख्नुपर्छ भन्ने विषय अझ भनौँ भने अहिले त हाम्रो 22% छ, जुन भनेको समानुपातिकको हिसाबमा पनि अझ हामीले यो जनादेशमा चाहिँ के राखेको छौँ भने पूर्ण समानुपातिक सहभागिता हुनुपर्छ, अझै अधिकतम सहभागिता जनाउनु पर्ने र त्यसको लागि चाहिँ गभर्मेन्टले पनि प्रपर रोल खेलिदिनुपर्छ भन्ने विषयमा पनि हामीले उठाएका छौँ। र त्यो सँगसँगै अहिलेको अन्तरिम गभर्मेन्टमा पनि आदिवासी जनजातिहरूको एउटा उपयुक्त र मिनिङफुल पार्टिसिपेसन हुनुपर्छ भन्ने विषयमा हामी माननीय मन्त्री कुलमान घिसिङज्यूसँग पनि हामीले भेट्ने मौका पायौँ, त्यो अवसर पायौँ र हाम्रा इस्युजहरू पनि हामीले उठायौँ भने त्यसै गरी हामी अब अहिले भर्खरै नवनियुक्त हुनुभएको हाम्रो मन्त्रीज्यू महावीर पुनज्यू लगायतका जति पनि हाम्रो आदिवासीज्यूहरू हुनुहुन्छ उहाँहरूसँग पनि एउटा संवाद गर्ने अवसर जुटाउनको निमित्त हाम्रो पहलबाट भइरहेको छ र त्यसको लागि पनि यहाँ उपस्थित हुनुभएकोमा कसैको केही कनेक्सन छ भनेदेखि कृपया यस विषयमा पनि अलिकति हामीलाई सहजीकरण गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु।
आदिवासी जेएनजीका प्रतिनिधि सामना लावतीले आदिवासी मुद्दालाई सरकार समक्ष पुर्याउन आफूहरूले दिनरात पहल गरिरहेको बताउनुभयो।
सो हामीले समावेशिता पनि होइन कि रेपरेटिभ, राइटफुल एन्ड मिनिङफुल रिप्रेजेन्टेसनको कुरा गरिरहेछौँ। सो हामी धेरै माथि आइसक्यौँ यो भाष्य नै चेन्ज गर्नमा। सो हजुर सबैजनाको सहयोग चाहिन्छ। I think हामी यसरी नै अगाडि बढ्नुपर्छ। हामी अलिकति मात्रै देऊ भनेर अब हाम्रो ठाउँ छैन, अब चाहिँ माग्नै पर्ने ठाउँ छ, किनभने नयाँ नेपाल बनिरहेछ। यदि हामी समावेश भएनौँ भने चाहिँ नयाँ नेपाल कस्तो नेपाल होला? सो एउटा कुरा त्यहाँ भयो। अहिले चाहिँ हामी के पनि गरिरहेछौँ भने विभिन्न मान्छेहरूसँग पनि भेटिरहेको छौँ। सुमना श्रेष्ठ दिदीसँग पनि एकचोटि मिटिङ भइसक्यो, हाम्रो माननीय कुलमान घिसिङसँग पनि एकचोटि मिटिङ भइसक्यो। राष्ट्रपति भवन पनि गएको थियौँ हामी कन्स्टिट्युसन डेमा। हामी चारजनालाई बोलाउनु भएको थियो हाम्रो कम्युनिटी, हाम्रो कलेक्टिभबाट। त्यहाँ पनि हामीले पहल गऱ्यौँ, विभिन्न एम्बेसडर्सहरूसँग पहल गऱ्यौँ, विभिन्न माननीय कुलमान घिसिङ सरसँग पनि हामीले त्यहीँ पनि भेट्यौँ एकछिन। प्रधानमन्त्रीज्यूलाई पनि भन्यौँ कि इन्क्लुसिभिटी चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो, किनभने डिनाइ नै गर्न मिल्दैन कि हिस्टोरिकली एलिनेट भएको ठाउँहरू हो। राज्य यति पर छ हाम्रो लागि, म जस्तो एउटा युवाको लागि राज्य धेरै परको कुरा हो र मैले कहिले पनि कल्पना पनि गरेको छैन राज्यले मलाई उसको संरचनामा राख्छ भनेर। सो उहाँलाई पनि हामीले एकदमै पहल गरेको कुरा चाहिँ संरचनामा, पोलिसीमा, इन्स्टिट्युसनमा चाहिँ हामीलाई राखिदिनु होला।
सो छलफल कार्यक्रममा आदिवासी जेएनजीका प्रतिनिधिहरूले घाइते भएका आदिवासी जेएनजीको सवालमा आदिवासीका सम्बन्धित सङ्घ संस्थाहरूले खोजेर साथ सहयोगका लागि अघि बढ्न समेत आग्रह गरेको छ। जेएनजी आन्दोलनमा ज्यान गुमाएका घर परिवार र घाइते आदिवासी जेएनजीहरूलाई बेवास्ता गरेको भन्दै आदिवासी जेएनजीका प्रतिनिधिहरूले आक्रोश व्यक्त गरेका थिए। नेपाल आदिवासी जनजाति युवा महासंघका उपाध्यक्ष सुप्रिया राईले आदिवासी नेताहरूले अझै पनि पार्टीकै चस्मा लगाएर विगतका कुराहरू मात्र बोलिरहने हो भने यस्ता छलफल कार्यक्रममा नबोलाउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, आदिवासी नेता भएर पनि आदिवासीको कुरा नगर्ने, जति बेला पनि पार्टीको कुरा गर्ने प्रविधिले गर्दा आदिवासी अधिकार कमजोर भएको बताउनुभयो।
माथि पनि आज तपाईँहरू आउँदै हुन्छ, त्यो पनि चस्मै लगाएर आउनुहुन्छ भने चाहिँ तपाईँहरूले अबदेखि हामीलाई युवाहरूलाई बोलाउनुहुन्छ भने यस्तो कार्यक्रममा नबोलाउनुहोस्। हामीले एक्सपेक्ट गरेको कुरा योभन्दा धेरै हो तपाईँहरूबाट, तर के आयो खालि तपाईँहरूको आन्दोलन गरेको तपाईँहरूको इतिहासको कुरा हो। मानेको छौँ त हामीले हाम्रो इन्डिजिनस लिडर्स सिनियर्सहरूको तपाईँहरूको जति पनि कन्ट्रिब्युसनलाई हामीले आत्मसात गरेकै छौँ त। इन्डिजिनस डोमेनलाई क्यारी गर्दै हामी अगाडि बढ्ने हो नि होइन। त्यही कुरा अगेन एन्ड अगेन गर्नुहुन्छ भने हामी चाहिँ तपाईँहरू यस्तो कार्यक्रममा चाहिँ हामी आउँदैनौँ, हामीलाई नबोलाउनुहोस्। धन्यवाद।
उहाँले आदिवासी नेता भएर पनि आदिवासीको कुरा नगर्ने, जति बेला पनि पार्टीको कुरा गर्ने प्रविधिले गर्दा आदिवासी मुद्दा कमजोर भएको बताउनुभयो।
आदिवासी दृष्टिकोण कसरी राख्ने त्यो त तपाईँहरूले सिकाउनु पर्ने हो। उल्टै तपाईँहरू पार्टीको चस्मा लगाएर आउनुहुन्छ, पार्टीको दृष्टिकोण थुपार्न खोजिरहनु भएको छ। यो चाहिँ मान्य हुँदैन, यो चाहिँ सह्य पनि हुँदैन। अब जस्तै तपाईँहरूले अघि उहाँले भन्नुभयो, ठ्याक्कै यहाँ के ब्लेम लगाइरहेछ भने अहिलेको गणतन्त्र धरापमा पार्नु नै जेनजीले हो भन्न खोजिरहनु, त्यो गलत दृष्टिकोण बनाइरहनु भएको छ तपाईँहरूले। यो गलत न्यारेटिभ त्याग्नुहोस्। जेनजीले परिवर्तनको लागि लडेको हो, परिवर्तन ल्याउँदैछ, यसलाई आत्मसात गर्दै गर्दाखेरि तपाईँहरूले यसको हामीले प्रतिनिधित्व गर्दैछौँ भनेर देखाउन लाग्दै गर्दाखेरि जेनजी युवाहरूलाई कसरी सञ्चालन गर्ने, जेनजी युवाहरूसँग कसरी कोअपरेटिभ हुने, त्यो दृष्टिकोण चाहिँ तपाईँहरूले राख्नु पर्दैन। यहाँ जे पनि आफ्नो पार्टीको दृष्टिकोण राखेको छ। यो न्यारेटिभ त्याग्नुहोस् तपाईँहरूले। भोलि हामीले उठाउँदै गरेको मुद्दा, म लड्दै गरेको तामसालिङ, मैले माग्दै गरेको तामसालिङ जेनजीहरूले उठाउन सक्दैनन् रे, त्यो अन्त्य होइन नि त मेरो, म त लडिरहने हो। अब हाम्रो अध्यक्षज्यू, आदिवासी जनजाति महासङ्घको अध्यक्षज्यू, हाम्रो उहाँ महासचिव, पहिला पूर्व महासचिवज्यू हुनुहुँदाखेरि हामी सडक लड्दै गर्दाखेरि, कुटाइ खाँदै गर्दाखेरि हामीले यो प्राप्त गर्न सकेनौँ के। तर जेनजीले 2 दिनमा ल्यायो, त्यसलाई हामीले स्वागत गर्ने कि हामीलाई त्यो मनभित्र कुण्ठित रहेको ऊ पोख्ने, रिस पोख्ने।
तपाईँहरू यहाँ सबैजना चाहिँ तपाईँ माननीय सम्माननीय हुन्छ, तपाईँहरूले कसरी जेनजी आन्दोलन हुन्छ भनेर थाहा भएन। यो त 3 महिना वैशाखदेखि हुन्छ भनेर त तपाईँले भिडियो अहिले हेर्नुभयो भने कतिजनाको अहिले पनि छ। त्यति बेलादेखि करप्सनको भिडियो के भन्छ हुन्छ भनेर त फिक्स भएको आन्दोलन हो नि त, शान्तिपूर्ण आन्दोलन हुन्छ भनेर। इभन मैले के भनेको थिएँ भने मेरो पहुँच पुग्ने जति पनि एमाले र काङ्ग्रेसको दाईहरू हुनुहुन्छ उहाँहरूलाई मैले बिन्ती गरेको थिएँ कि सोसियल मिडिया चाहिँ तपाईँले बन्द नगर्नुहोस् क्या दाई। त्यो बन्द गर्नुभन्दा अगाडि पनि मैले भनेको थिएँ एकजना के भन्छ एमालेको एकदमै सम्मानित मान्छेलाई, यो सोसियल मिडिया बन्द नगर्नुहोस्, तपाईँ एकदम खाल्टोमा पर्नुहुन्छ भने बेलुका भनेको उहाँहरू जबरजस्ती उहाँले बन्द गर्नुभयो। एउटा कुरा। अर्को कुरा गएर अहिले उहाँ हाम्रो मित्रले भन्नुभयो हाम्रो त्यत्रो शहीद र घाइते भएको छ, हाम्रो यो आदिवासी जनजातिको कतिवटा संस्था छ, जातीय संस्था छ, आदिवासी महासङ्घ छ, तपाईँहरूले यो घाइते र शहीदको बारेमा के गर्नुभयो? हाम्रो त एउटा आशिका दिदीले मात्र गरेको देख्छौँ त, त्यसको बारेमा हामीले गऱ्यौँ भने हाम्रो आदिवासीमा चाहिँ कति अहिले चाहिँ हामीप्रति जनता आकर्षित हुन्छन् त, त्यो कुरामा हामीले किन चाहिँ त्यो कुरामा ख्याल गरेनौँ? म यो भन्न चाहन्छु कि।
आदिवासी जनजाति आयोगको अध्यक्ष रामबहादुर थापा मगरको अध्यक्षतामा भएको कार्यक्रममा प्रतिनिधि सभाको उपसभामुख इन्दिरा राणा मगरले जेएनजीहरूको सुरक्षामा चिन्ता व्यक्त गर्नुभएको थियो।
करिब 30% विघटित प्रतिनिधि सभामा चाहिँ 30% हाम्रो प्रतिनिधित्व थियो। राष्ट्रिय सभामा अहिले घट्दै घट्दै 10-11% आएको छ। अहिले विघटित भए पनि हाम्रो आदिवासी जनजाति नै उपसभामुख स्टिल हुनुहुन्छ, हैन? र हाम्रा यी कुराहरू, हाम्रा उपलब्धिहरू भन्नुपर्छ। यो हामी सबैको चाहिँ संयुक्त सङ्घर्षबाट चाहिँ केही उपलब्धिहरू आएको छ। अब अहिले के छ भने संविधान सभा उसको चाहिँ असामयिक विघटन भएको छ। यो समय पुगेर अथवा नियमित प्रक्रियाले चाहिँ विघटन भएको छैन। यो जेनजी आन्दोलन आयो, त्यस पछाडि चाहिँ विघटित हुन पुग्यो। यो अवस्थामा चाहिँ अहिले सङ्क्रमणकालीन अवस्था छ। सङ्क्रमणकालीन अवस्था भनेको चाहिँ कस्तो हो भने यहाँहरू सबैलाई थाहा छ। त्यसमा चाहिँ जे पनि हुनसक्छ, जिगज्याग जे पनि हुनसक्छ। यसमा चाहिँ हामी चुप लागेर बस्यौँ भने हाम्रा हक अधिकार चाहिँ खारेज हुन सक्छन्, खारेजीमा जान सक्छन्। हामी चाहिँ सजग भएनौँ भने र हामी सजग भएर अलिकति अब राजनैतिक भाषामा भन्नुपर्दाखेरि चाहिँ तपाईँको सङ्घर्षरत भयौँ, हामी आन्दोलित भयौँ भने चाहिँ हाम्रो अधिकारहरू फेरि पुनः लेखिन पनि सक्छौँ। विगतमा नभएको कुराहरू पनि हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। त्यस कारणले यो विषयमा चाहिँ तपाईँको के हो भने आजको शीर्षक नै सङ्क्रमणकालीन अवस्थामा आदिवासी जनजाति अधिकार र यसको रक्षा र उपयोग हामीले के गर्ने हो, कसो गर्ने हो, के गर्नुपर्छ भनेर चाहिँ हामीले यो आजको चाहिँ छलफल कार्यक्रम राखेका छौँ।
विघटित प्रतिनिधि सभाका सदस्य सुशीला थिङ, दुर्गा राई, सुशीला श्रेष्ठ, पूर्व मन्त्री सीता गुरुङ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङ, नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पा, डाक्टर टेक गुरुङ लगायतले सो अवसरमा बोल्नु भएको थियो।
Indigenous Voice.